हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी सोलुखुम्बुको फाप्लुमा छौँ र आज बागवानी केन्द्र चाहिँ हामी भिजिट गर्नको लागि हामी यसरी आइरहेछौँ, सबै फ्यामिली लिएर यहाँनिर जाँदैछौँ। सिङ्ग्याङ अनि रिया अनि यता आमा छोरी।
यो उता धकेल्नु पर्ने।
यहाँनिर यसरी इन्ट्री गर्नुपर्दो रहेछ विशेषतः चाहिँ। हामी इन्ट्री गर्दैछौँ दुईजनाले। यहाँनिर अर्को सानो बेबी, बेबी बेबी के छ? ठिक छ बेबी? अर्को सानो बेबी। अनि म यहाँ छु यहाँनिर गेट। तपाईँहरू पनि अल्ल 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 घुम्न हो? के छ अनि ठिक छ? बाबा अनि के हो यो बागवानीले सबै मान्छे भेटाउँदो रहेछ होइन? ल के छ भाइ, ठिक छ? ल एकदम ठिक छ यार।
सन्चै हुन्छ।
अनि के छ भाइको आज घुमफिरमा हो?
एकदम एकदम। हजुर एकदम।
ल ओके, अब एकछिनमा हामी सबै लाग्छौँ। विशेष गरी सोलुखुम्बुको अहिले चाहिँ यो वसन्त ऋतुमा चाहिँ धेरै मात्रामा फुल फुलेको हुनाले मान्छेहरू बाहिर पर्यटकीयहरू र यहाँनिर घुमफिर गर्नको लागि चाहिँ धेरै मात्रामा आउने गर्छन् मान्छेहरू। सो वेल अब हामी त्यहाँ जान्छौँ। यस्तो भिड भइसकेको छ अहिले नै एकैछिनमै होइन? ल अब ठ्याक्कै हाम्रो ग्रुपमा नेक्स्ट हुनको लागि तिनजना हाम्रो टोलीहरू पनि आइसक्नु भएको छ। कस्तो रहेछ रातनागी सर? ठिक छ होइन? घुमेर आइसक्नु भयो?
ठिक छ, ठिक छ, ठिक छ।
ल तपाईँहरू पनि आइसक्नु भयो? ए हो र? ल दुईजना चाहिँ एकदम माथि टपमा पुगेर चाहिँ आइसक्नु भएको छ। हामी ग्रुपमा फेरि भेट भइसकेका छौँ। ल हामी यसरी इन्ट्री हुन्छौँ यहाँबाट सरर पारेर। धेरै मान्छेहरू यसरी घुमिरहेछन्।
मलाई
ल सबैजना चाहिँ कता हिँड्या हो यसरी? ल ल ल ल यो सोलुखुम्बुको सबै हिरो हिरोइनहरू है। ल विशेष गरी यहाँनिर चाहिँ बागवानीले चाहिँ यसरी बिरुवा व्यवस्थापन गरेको देखिन्छ। अझै पनि यसलाई बेस्ट बनाउनु पर्ने मैले चाहिँ देखेको छु। यहाँ आन्तरिक पर्यटकहरू धेरै मात्रामा चाहिँ घुमफिर गर्दै हुनुहुन्छ र कुनै फोटो खिच्नमा व्यस्त छन् भने भर्खर भर्खर आउँदै हुनुहुन्छ कुनै कुनै। वेल ल कस्तो लाग्यो आजको भ्रमण? त बेबी पनि हो।
खुसी हुँदैछ।
त्यो चाहिँ हामी बागवानीमा एकदम यहाँनिर फोटोसुटको लागि घुम्यौँ। प्रेम हुनुहुन्छ, निकै साथी अब यहाँनिर हाम्रो सर हुनुहुन्छ। तपाईँहरूसँग मैले थोरै कुरा गर्छु म बागवानीको। यहाँनिर हाम्रो महापाइकोटकोशी गाउँपालिकाको प्रमुख हुनुहुन्छ यहाँनिर र दुधकुण्ड नगरपालिकाका वडा नम्बर 4 को अध्यक्ष हुनुहुन्छ सुभाष तामाङ। तपाईँहरूलाई स्वागत छ।
पूर्व वडा अध्यक्ष चाहिँ 10 नम्बर
10 नम्बरको भूतपूर्व अध्यक्ष हुनुहुन्छ। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ एकदम अहिले बागवानीको होइन सोलुखुम्बुको चाहिँ मिठो किवीको स्वाद लिँदै हुनुहुन्छ होइन सर?
हजुर,
कस्तो रहेछ त अहिले यहाँनिर?
यो संसारकै उत्कृष्ट किवी लाग्यो मलाई।
एकदम अर्ग्यानिक उत्पादन। अनि सुभाष सर
अर्ग्यानिक उत्पादन, प्रदेश नम्बर 1 कै बागवानी, एकमात्र बागवानी, त्यसमा उत्पादन भएको किवी, संसारकै अग्लो चाहिँ सगरमाथाको फेदीको किवी।
एकदम हजुर
अनि मलाई लाग्छ संसारकै उत्कृष्ट किवी खाइरहेछौँ, संसारकै नमुना,
संसारकै नमुना किवी।
विश्वको एकदम अनि उच्च स्थानबाट तपाईँहरू चाहिँ
विश्वकै नमुना चाहिँ किवी,
हजुर।
उच्च स्थानको किवी खाइरहेको छौँ।
ग्रहण गर्दै हुनुहुन्छ।
अब नेपालका चाहिँ विभिन्न ठाउँमा यहाँहरू किवी खान चाहनुहुन्छ भने सोलुखुम्बुको सदरमुकाम सल्लेरी नजिक फाप्लुमा रहेको बागवानी केन्द्रमा आएर किवी खानको लागि बागवानी केन्द्रको चाहिँ यो उत्पादन, यहाँको चाहिँ नमुना उत्पादनलाई हेर्नको लागि म सम्पूर्ण चाहिँ यो हजुरको चाहिँ के खबर खालिङ इन्टरटेनमेन्टबाट चाहिँ देख्नुहुने सबैलाई यो बागवानीमा चाहिँ आन्तरिक र बाह्य पर्यटनको लागि बहुत चाहिँ आकर्षण चाहिँ रहेको ठाउँ छ।
अनि मेरो खालिङ इन्टरटेनमेन्ट र खालिङ मिडिया,
निम्तो पनि म दिन चाहन्छु। अब के भन्नु पर्यो मैले, भन्नुहोस्।
धन्यवाद, एकदम राम्रो छ। अनि सुभाष सर, तपाईँको चाहिँ आफ्नै चाहिँ नि यो आँगनमा, आफ्नै चाहिँ वडाको आँगनमा यसरी धेरै मात्रामा पर्यटकको घुइँचो छ, के लागिरहेछ तपाईँलाई?
यो हामी वडावासी, म मात्र नभएर हामी वडावासी एउटा भाग्यमानी मान्नुपर्छ, किनभने वडाकै एउटा नमुना फार्म हो। वडाकै मात्र नभएर यो प्रदेश नम्बर 1 को एउटा मात्र नमुना फार्म हो होइन। यसमा चाहिँ अब यसले चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ थप आकर्षण गरेको छ भन्ने मलाई लागेको छ होइन। र आगामी दिनहरूमा पनि जस्तो यो फलको कुरा गर्नुभयो हाम्रो बुद्धिनारायण सरले होइन, मापे दुधकोसीको प्रमुखज्यूले चाहिँ कुरा उठाउनु भएको छ। यो फल चाहिँ टेस्टको लागि चाहिँ यहाँको मिडियाबाट सम्पूर्णलाई रिकमेन्डेसन गर्न चाहन्छु।
अब अझ योभन्दा बढी मात्रामा चाहिँ सधैँभरि 12 महिना चाहिँ पर्यटकलाई भित्राउनको लागि चाहिँ के गर्नुपर्छ होला सर यहाँनिर?
यसरी नै पर्यटन प्रवर्धनको लागि विशेष भूमिका अब स्थानीय तहले नै खेल्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यहाँ प्रशासनिक फाँटबाट अब उहाँहरूको पहिलादेखि नै पहल भइरहेको हो, अझ थप स्थानीय तहबाट चाहिँ हामी पहल गर्ने पक्षमा छौँ।
अब यो चाहिँ जिल्लाको सदरमुकाममा चाहिँ बाहिरका अतिथिहरू आइरहन्छन् र एउटा एक विशेष ठाउँ पनि भएन सर यो।
हजुर हजुर।
यसो रहँदाखेरि यहाँनिर के छ त अब पर्यटकले कस्तो खालको चाहिँ यहाँनिर प्रतिक्रिया दिइरहेको तपाईँले वडाध्यक्ष मार्फत सुन्नुहुन्छ?
यहाँतिर अब यहाँ एकदमै आकर्षणको बिन्दु बनेको छ एउटा प्राकृतिक रूपमा नै होइन। तपाईँको ढकमक्क फुल फुलेको छ यहाँतिर। यहाँ चाहिँ तपाईँको फलफुलको चाहिँ स्वाद लिन पाइयो एउटा कुरा होइन। र यहाँतिर फोटो सेसन लगायत होइन, यो प्राकृतिकसँग चाहिँ घुलमिल हुन होइन, रमाउन चाहिँ एकदमै पर्यटकहरूको चाहिँ घुइँचो हुने।
वसन्त ऋतुमा चाहिँ विशेष गरी यहाँ फुल एकदम फुलिरहेको यो आरुहरूको होइन, विशेष गरी यहाँनिर यो बागबानीले चाहिँ राम्रो तरिकाले म्यानेजमेन्ट गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर, सकिन्छ।
अझ यसलाई चाहिँ बेच्दिन पनि सकिन्छ होइन र?
यो स्थानीय तहले अब विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो होइन, मेरो चाहिँ बुझाइ हो।
हजुर।
अब यसमा लागि पर्नुपर्छ भनेर हामी चाहिँ अब उहाँहरूसँग समन्वय गरेर वडा स्तरबाट के गर्न सकिन्छ होइन, नगर स्तरबाट के गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी लाग्छौँ।
अनि भूतपूर्व अध्यक्षजी पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो आजको यात्रा, आजको बसाइ?
आज रमाइलो लाग्यो। अब हामी यसो भ्रमणमा आएको।
हजुर।
अब हामी चाहिँ यहाँतिर यो के अरे यो विभिन्न जातको चाहिँ बोट बिरुवा भएको हुँदाखेरि त्यसको यसो बुझ्नको लागि, अवलोकन सहित अध्ययन गर्नको लागि।
आज त विशेष कार्यक्रम लिएर आउनु भएको जस्तो देखेर मैले पुनः आइसकेको छु। सबै तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् हाम्रो सोलुखुम्बुमा। के अब लास्ट हो यो, आज हामी चाहिँ लास्ट यहाँ फोटोग्राफी गरेका थियौँ बहिनीहरूको। अब एकदम बबाल छ अहिलेको यो सिजनमा होइन, अब फुलहरू एकदम फुलेको छ, मजा टाइपले फुलहरू हेरिदिनु होला।
आउँदैछ। Thank you everyone. तपाईँहरूले मेरो भिडियो हेर्दाखेरि सधैँ हामीसँग सब्सक्राइब गरिदिनु। धन्यवाद।